हेलो हेलो सबैजनालाई नमस्कार। म आज अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 4 जाने क्रममा चाहिँ 5 को दृश्य एकदम रमणीय देखेको छ। पहिला म एकदम यो 5 नम्बर क्षेत्रतिर पनि धेरै ठाउँ गएको छु। त्यही सिलसिलामा मैले आज एउटा भिडियो बनाउने विचार गरेको छु। ल हेर्नुहोस् है, यो मेरो भिडियो साथ दिनु होला। हेर्नुहोस् है, म अब यहाँ जानलाई रेडी छु। जस बाटोमा आइपुगेको छु। यता चाहिँ यो छ, थोरै एन्टीलाइट परेको रहेछ। यस्तो छ हेर्नुहोस् है, 5 नम्बर गाइज। यो दुर्गम बस्ती एकदम गाह्रो छ। हामी त अब दुर्गमतिर काम गर्ने मान्छे है। हेर्नुहोस् अब यस्तो छ, दुर्गम दुर्गम ठाउँ छन्। तपाईँहरूले यस्ता ठाउँहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तो यस्तो भिडियोहरू उपलब्ध गराउनेछु सकेसम्म। हेर्नुहोस् है, तर यहाँ बस्ती छ, कति त छरिएर बसेको छ यहाँ बस्ती चाहिँ एकदम गाइज। हेलो हेलो साथीहरू, यो हो
हामी चाहिँ वार्ड नम्बर 4 बलातामा आइपुगेका छौँ।
ढकारी गाउँपालिका वार्ड नम्बर 4 बलाता हो।
बलातामा आइपुग्ने क्रममा हामीले खासमा बालबालिकाको कुपोषण परीक्षणको लागि जाने तयारीमा हो।
बलातामा यस्तो बस्ती छ यहाँ, हेर्नुहोस् त, मजाको बस्ती छ।
हामी चाहिँ कुपोषण परीक्षण हुन्छ, हेर्नुहोला।
यहाँ चाहिँ एकदम रमणीय ठाउँ छ।
हाम्रो मेरो फुल भिडियो हेर्नुभयो भने तपाईँहरूको बालबालिकाहरूलाई कुपोषण परीक्षण गर्न तयारी गरिएको केही फोटोहरू राखेको छु मैले, केही भिडियोहरू छ, तपाईँहरूले हेरेर।
उताको भन्दा चिसो दिनमा धेरै चिसो पनि हुँदैन, यस्तो राम्रो छ यहाँ। यति हो, पुरै जङ्गल छ। हेर्नुहोस् है गाइज, यस्तो छ यहाँ। यो चाहिँ बाटो यस्तो छ, ड्राइभ गर्नुपर्छ बाटोमा, एकदम गाह्रो छ यतातिर। गाइज एउटा बाइक क्रस भएको छ, एकदम खतरा छ बाटो चाहिँ। हेर्नुहोस् न यहाँ, हेर्नु त, म पनि ड्राइभ गरेर आएको हो, तर एकजना मान्छे लिनलाई साथीहरू चाहिँ जानुभयो अगाडितिर धुवा खुवाउँदै। हेर्नुहोस् यस्तो छ ठाउँ चाहिँ रमणीय। यो चाहिँ एकदम पारितिर देख्ने चाहिँ यो एकदम सुर्खेत जिल्ला हो भन्ने कुरा छ। हेर्नुहोस् त, यो सुर्खेत जिल्लाको भूगोल हो। यो बिचमा एउटा कर्णाली छ। हेर्नुहोस् यस्तो छ ठाउँ, एकदम रमणीय। ल हेर्नुहोस् यो गाउँ यस्तो छ। Good bye.
हामी अब तयारी गर्दैछौँ बालबालिकाहरूको कुपोषण परीक्षणको लागि।
नम्बर 4 मा चाहिँ गाउँघर क्लिनिक अनि यो चाहिँ
हेर्नुहोस् है, तयारी आमा दिदीबहिनीहरू जुट्नु भएको छ सबैले आफ्नो बालबालिकाहरू 5 वर्षभन्दा मुनि र 6 महिनाभन्दा माथिका बालबालिकाहरूको कुपोषण जाँचको लागि हामी तयारी छौँ।
पोषण स्क्रिनिङको लागि चाहिँ खिमा सिस्टरले चाहिँ अब मलाई सुहाउनु पर्ने भएको छ।
हेर्नुहोस् है साथीहरू भिडियो।